वचन निकालिराख्नुहोस्। यहोशूको पुस्तक निकालिराख्नुहोस् ल, पुरानो करार यहोशू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, छैटौँ पुस्तक। र वचनले हामी जहिले पनि मजबुत हुन्छौँ हाम्रो विश्वासमा र हाम्रो अङ्ग प्रत्यङ्गहरूको लागि। भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यो वचनलाई भन्दैछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती भनेपछि खुट्टामा बत्ती छैन भने अँध्यारोमा टेकी पठाउँछ, लड्छ, ठोकिन्छ, हो, लड्छ, ठोकिन्छ। बत्ती चाहिन्छ अँध्यारोमा, अँध्यारोमा बत्ती चाहिन्छ। भन्छ 119:5 भन्छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। हामीलाई हिँड्नुको लागि बाटो चाहिन्छ, बाटोमा उज्यालो चाहिन्छ। हिँड्नुको लागि बाटो चाहिन्छ, बाटोमा उज्यालो चाहिन्छ। त्यो उज्यालो र बत्ती नै वचन भनेको छ। यदि वचन विश्वासीको जीवनमा छैन भने जीवन अँध्यारै अँध्यारो, जीवन अँध्यारो हुन्छ। अनि हामी हिँडिरहेको छौँ, हामी अँध्यारोमा हिँड्दैछौँ र हामीसँग बत्ती छैन। त्यसले गर्दा परमेश्वरको वचन बिना हामी वास्तवमा जीवनै पाउन सक्दैनौँ। वचनमा जीवन छ है, वचनै जीवन हो। हामीले हेऱ्यौँ, धेरैजनाले बाइबलको बारेमा बुझ्न सकेको छैन। मैले बुझाउने चेष्टा गरेको छु, यो बाइबल के हो, वचन के हो भन्ने कुरा बारम्बार बुझाउन खोजिरहेको छौँ। यो वचन के हो? वचन परमेश्वरको शब्द हो, परमेश्वरले बोल्नु भएको शब्दहरू हो र परमेश्वरले तपाईँ र मलाई सिकाउने तरिकाहरू आफ्नो वचनबाट गर्छ। आज संसारले यो वचनको बारेमा केही पनि बुझेको छैन। संसारलाई थाहा छैन यो बाइबल के हो भन्ने। मैले अस्तिदेखि तपाईँलाई भने, उनीहरूले कतिजनाले बुझेको छ यो अङ्ग्रेजोका इतिहास, ब्रिटिसले ल्याएको इतिहास हो यो, उनीहरूले कसरी इन्डियामा आएर कब्जा गर्यो त्यसको बारेमा भनेर बुझ्दो रहेछ। यो बाइबल चाहिँ ब्रिटिसले शासन गरेको इतिहास अरे, संसारले यसरी बुझिरहेको छ। अनि येशू ख्रिस्ट कता गयो उनीहरूको लागि अत्तो पत्तो छैन, उनीहरूले खालि अङ्ग्रेज मात्रै जान्दछ, अङ्ग्रेजको इतिहास अरे। कति फरक छ, आकाश र पृथ्वी जति अग्लो छ त्यति नै फरक कुराहरू छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन तपाईँ र मैले बुझेन भनेदेखि परमेश्वरको वचनलाई खानु भनेको छ। वचनले भन्छ मुख आ गर भनेको छ, म तँलाई वचन हालिदिन्छु भने। वचन हामी खाँदैनौँ, नखाने मान्छे रोगी हुन्छ, तपाईँलाई थाहा छ? वचन खाने, वचन सुन्ने मात्रै भयो भने हामी रोगी पक्का हुन्छौँ। तर वचन चाहिँ खानु भनेको छ। खाएको चाहिँ जिउमा लाग्छ, सुनेको लाग्दैन। तपाईँ पुरा भोकाउनु भएको छ, छेउमा मिठो मिठो खानेकुरो ल्याएर राखिदियो भने तपाईँलाई अघाउँदैन। तर त्यो तपाईँको पेट भरिनुको लागि त्यो खाना खानु पर्यो, अनि मात्रै पेट भर्छ। परमेश्वरको वचन पनि खानु भनेको छ, खानु पर्यो, त्यसले बलियो बन्नु पर्यो हामी। अनि परमेश्वरको वचनले बलियो बन्दै गरेको व्यक्ति कस्तो हुन्छ भने परिपक्व हुँदै जान्छ, खदिलो हुँदै जान्छ। नानीहरूलाई तपाईँले सानो सानो नानीहरूलाई हामी याद गर्छौँ, खदिलो नानीहरू लिटो पहिला दुध मात्रै खान्छ, त्यसपछि लिटो, त्यसपछि कडा चिजहरू खाँदै खाँदै गएपछि चाहिँ उनीहरू पनि अलिकति मजबुत हुन्छ। जब उनीहरूको हात खुट्टाहरू चल्नु थाल्छ, हिँड्नु थाल्छ, उनीहरूलाई खदिलो कुरा चाहिन्छ। त्यस्तै किसिमले चाहिँ परमेश्वरको वचन एउटा जीवनमा खाने मान्छेको चाहिँ बिस्तारै परिपक्वता बढ्दै जान्छ। अब परिपक्व हुँदै जाँदैछ है, बिस्तारैसँगले यो कुराहरू बनिँदै जाँदैछ, यो कुराहरू बनिँदै जाँदै बनिँदै जाँदैछ भन्ने कुराहरू हामी सिक्दै जाने कुराहरू हो। र परमेश्वरको वचन चाहिँ हामीले हाम्रो हृदयमा एकदमै राख्नु जरुरी छ। तपाईँलाई म पढ्छु, यहोशू 1:9 पढ्नु पर्यो अलिकति। यहोशू 1:9।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ।
आमेन। तँ जहाँ गए तापनि परमप्रभु तेरो साथमा हुनुहुन्छ, नडरा, निराश नहो। तँ जहाँ गए तापनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। अनि यहाँनिर 9ले चाहिँ भन्छ, अगाडिको लाइनले, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। यो वचनले के भन्दैछ? बलियो र खुबै साहसी हो। बलियो हुनु र साहसी भनेको चाहिँ डराउने मान्छे साहसी हुँदैन। निडर हुनु भनेको निडर हुनु पर्यो, साहसिलो हुनु पर्यो, जुनै कुरामा पनि साहसी। एक दिन म तपाईँलाई वचन भन्छु, एउटा न्यायकर्तामा छ, त्यहाँ युद्धको लागि छानेको व्यक्तिहरू 32,000बाट 22,000, 22,000बाट पनि 300 जना मात्रै छानेको छ। यो 300 जना व्यक्तिहरू चाहिँ यस्तो व्यक्ति थियो, तिनीहरू निडर व्यक्तिहरू थियो। तिनीहरूले पानी पनि जिब्रोले चाटेर खाँदै थियो, तिनीहरूलाई फुर्सद थिएन। तिनीहरू आरामदायकको जीवन तिनीहरूले जिउनु चाहेन। हातमा हतियार भिरेर तिनीहरूले खानेकुरो खानु पर्थ्यो। सँगसँगै खानेकुरो खाँदाखेरि पनि हतियार भिरेर खानु पर्थ्यो। तिनीहरूले हतियार खोल्ने उनीहरूमा टाइम थिएन। न्यायकर्तामा छ त्यो कुरा, एक दिन म तपाईँलाई भन्छु। अनि यहाँ भन्छ निडरवाला, साहसी हुनुपर्ने, साहसिलो हुनु पर्यो, बलियो हुनु पर्यो भन्दैछ। परमेश्वरले किन बार बार हामीलाई यहाँ थुप्रै जग्गा लेखेको छ तिमीहरू बलियो हुनुपर्छ भनेपछि लुते, त्यसको अपोजिट साइडमा हेरौँ न, लुतेहरू कस्तो हुँदो रहेछ। परमेश्वरले पनि बार बार बलियो हुनु भनेको छ। बलियो हो, खुबै साहसिलो हो, निडर हुनु, निराश नहुनु, तिमीहरू शक्तिशाली हुनुपर्छ, तिमीहरू बलियो हुनुपर्छ भने परमेश्वरले जहिले पनि एउटा व्यक्तिलाई चाहिँ नि लुते होइन तर बलियो भएको मन पर्दो रहेछ। शरीरमा बलियो भनेको होइन है, आत्मामा बलियो भएको मान्छे प्रभुले खोज्नुहुन्छ। परमेश्वरले चाहिँ आत्मामा बलियो भएको मान्छे खोज्नुहुन्छ, साहसी हो। अनि प्रभुले सबैतिरबाट नि निराश नहुनु होइन, निराशी व्यक्तिलाई पनि उहाँले भन्ने निराश नहुनु, तर बलियो हुनु, साहसिलो हुनु, आँटिलो हुनु। आँटले भन्छ नि, धेरैवटा युद्धहरू मान्छेले आँटले पनि जित्छ अरे क्या, बल मात्रै हो, मान्छेको बलले मात्रै पनि गर्दैन अरे नि त होइन, बलले मात्रै होइन, बुद्धिले पनि युद्ध जित्छ अनि आँटले पनि युद्ध जित्छ। धेरैचोटि साहसीपन हुन्छ नि, साहसी, साहस कतिको छ। मैले फेसबुकमा एकपल्ट देखेको, एउटा ठुलो गोरुलाई चाहिँ, साँडेलाई चाहिँ सानो एउटा बाख्राको पाठोले चाहिँ धम्की लगाएर परा खेदा लास्टमा भाग्नु पऱ्यो त्यो ठुलो। साहस क्या, साहस त्यस्तो हुन्छ। आँट चाहिँ त्यस्तो हुनुपर्दछ, हामी आँटिलो हामी हुनुपर्छ भनेर वचनले हामीलाई सिकाएको छ। त्यसले गर्दाखेरि चाहिँ वचनले हामीलाई साहसी हो भनेर भनेको छ, तर हामी चाहिँ फ्यातुलो भयौँ भनेदेखि, कमजोरी भयो भनेदेखि चाहिँ हामीलाई त्यो काम लाग्दैन। परमेश्वरले युद्धको लागि साहसिलो व्यक्ति खोज्नुहुन्छ, चुन्नुहुन्छ। तपाईँलाई थाहा छ आँट, तपाईँलाई जुनै कुराको लागि पनि आँट चाहिन्छ। आँट छ कि छैन? आँट नभएको मान्छेले न त अफिसमा काम गर्नु सक्छ, न अफिसभित्र केही कुरा बोल्नु सक्छ, न पुलिससँग बोल्नु सक्छ, न मन्त्रीसँग बोल्नु सक्छ, केही पनि। तपाईँलाई वचन दियो, तपाईँ वचन पनि बोल्नु सक्नुहुन्न, आँटै छैन, भित्र साहस छैन, पुरा डर छ। साहसिलो व्यक्ति, आँटिलो व्यक्ति हुनुपर्छ। हरेक कुरामा हामीलाई आँट हुनुपर्छ, बलियो र साहसी हो। मैले यसको माथि टपिकमा चाहिँ के लेखेको थिएँ भने are you सिक भनेर लेखेको थिएँ। तपाईँ बिमारी हुनुहुन्छ भनेर लेखेको थिएँ, तपाईँ बिरामी हुनुहुन्छ भनेर लेखेको थिएँ। हेर्नुहोस् है, बिरामी दुई प्रकारको हुन्छ, एउटा शरीरको बिमार हुन्छ, एउटा आत्मिक बिमारी हुन्छ। अनि बिमारी हुन्छ भने हामी शरीरमा मात्रै होइन, आत्मामा बिरामी छ भने परमेश्वरले वचनले भन्यो साहसी हो, निडर हो, निराश नहो, शक्तिशाली हो। किन चाहिँ प्रभुले भन्नुभयो भने बिमारी मान्छे चाहिँ ओछ्यानमा सुत्नु बाहेक अरू केही पनि काममा लाग्दैन नि त। थाहा छ तपाईँलाई? बिमारी मान्छे खालि सुतेको हुन्छ, बिमारी मान्छेले केही काम गर्नु सक्दैन, उठ्नु सक्दैन, आउनु सक्दैन, जानु सक्दैन, हिँड्नु सक्दैन, बोल्नु सक्दैन, सबै कुराहरूमा बिमारी मान्छे थला बस्छ है। बिमारी मान्छे, मैले तपाईँलाई भने होला, एउटा गोरुले सधैँ गधालाई झुट बोल्थ्यो अरे, साह्रै काम गर्नु लगायो भनेर चाहिँ एक दिन गोरु सुतेर बसेछ, गधालाई भनेछ आज मालिकले सोध्यो भने बिमार भएको छ भनेर भनिदिनु ल भनेर। गधा गएछ, गधा त काम गर्नुपर्छ, गधाले गएर मालिकले सोधेछ खोइ गोरु? गधाले भन्यो त्यो त ज्वरो आएर सुतिरहेको छ। ए ल, भोलिपल्ट पनि फेरि गधा त्यही बाटो आयो, गोरुलाई ओइ गोरु जाउँ। फेरि गोरुले म जानु सक्दिनँ, म सन्चो भएकै छुइनँ, म अझै बिसन्चै छु, म जानु सक्दिनँ भन्छ। ए त्यसै भन्दै ल मालिकलाई गएर, ल त्यहाँबाट गयो, मालिकले सोध्यो खोइ गोरु? गोरु जाति भएको छैन रहेछ। ओहो, फेरि पनि भोलिपल्ट फेरि गोरुलाई उठाउन आयो गधा, ए गोरु हिँड आज त जाति। फेरि गोरुले भने म आज पनि सक्दिनँ जानु, आज पनि सक्दिनँ। त्यस्तो गरेर 3-4 पल्ट चाहिँ गधा बोलाउनु गयो, तर गोरुले जाति चाहिँ भएको, खासमा बिमारी भएको चाहिँ होइन रहेछ, काम गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ नाटक गरेको रहेछ। काम गर्नुपर्छ भनेर गधालाई सधैँ झुट बोलेर पठायो। आज पनि झुट बोल्यो, भोलि पनि, पर्सि पनि, 3-4 दिन 5 दिन भयो गोरु घरमै बसेको छ सुतेर बसेको। लास्टको चोटि चाहिँ मालिकलाई भनेछ गधाले, मालिकले सोध्यो खोइ गोरु आएन? आएन, अहिले पनि बिमारी छ। त्यहाँबाट चाहिँ गधा भोलिपल्ट पनि त्यही गोरुको पासमा गएछ। अन्त गोरुले सोधेछ, गधालाई भनेछ, मलाई आज केही भनेन मालिकले भने। त्यति बेला चाहिँ गधाले भने रे, आज त केही पनि भन्नु भएन, तर म आउँदै गर्दाखेरि चाहिँ मालिक चाहिँ पर कसाईकोमा बात मार्नु हुँदै थियो भने। बुझ्नुभयो? कसाईकोमा बात, कसाई भनेको थाहा छ? काट्ने। कसाईसँग बात मार्नु हुँदै थियो भन्दा त जुरुक्कै उठेर गोरु चाहिँ गधाभन्दा अगाडि पर कहाँ पुगेछ? काम गर्ने मेलोमा पुगेछ। हो, काट्छ। अब त्यसको मतलब बुझ्नुभयो, मालिकले बिमारी गोरुलाई राख्ने रहेछ, बिमारीलाई राख्छ मालिकले? राख्दैन, बिमारीलाई चलाउँछ, काट्नुपर्छ यसलाई, चिन्तै गर्नुपर्छ, किनभने अब यो काम गर्नु सक्दैन, यो काम नगर्ने भएछ, यो अब कामै गर्नु सक्दैन भने यसलाई के गर्ने? यसको मासु खानुपर्छ। जब कसाईले दाम काम गर्नु थाल्यो, गोरु उठेर कामको लाइनमा गयो। अनि यहाँ मैले मिलाउनु खोजेको चाहिँ बिमारी मान्छे, बिरामी छौँ भने हामी केही कामको हुँदैनौँ। हामी एक दिन बिमारी छौँ, दुई दिन बिमारी छौँ, पर्सि दिन बिमारी छौँ, महिना दिन बिमारी हुन्छौँ, अर्को दिन बिमारी, अर्को महिना बिमारी छौँ। परमेश्वरले माथिबाट हेरिराख्नु भएको छ कि बिमारी मान्छेले केही पनि गर्न सक्दैन, बिमारी मान्छेलाई केही जिम्मा दिनु मिल्दैन। अब मैले परमेश्वरले यो सोच्नुहुन्छ, बिमारी छ बिचरा, उसलाई केही दिनु मिल्दैन, अब केही भरोसा छैन, ऊमाथि मेरो भरोसा केही पनि छैन, किनभने उसले गर्नु सक्दैन। सधैँ बिमारी हुँदाखेरि चाहिँ साँच्चीकै बिमारी अर्कै हो, अलिअलि बिमारी अर्कै हो। तर यहाँनिर मैले भनिसकेको चाहिँ शरीरको बिमार होइन, आत्माको बिमार। आत्माको सधैँ बिमारी राख्छौँ भनेदेखि यो भित्र आत्माको बिमार, यो भित्र हाम्रो हृदयको बिमार चाहिँ सधैँभरि राख्छौँ भने परमेश्वरले त्यहाँनिर प्लान बनाउनु सुरु गर्नुहुन्छ। अब बिमारी मान्छेलाई मान्छेले काम गर्नु सक्दैन, बिमारीले काम गर्नु सक्दैन। अब नबिमारी मान्छे हेर्नुपर्छ। नबिमारी मान्छे जो हट्टाकट्टा छ, हिँड्नु सक्छ, कुद्नु सक्छ, बोल्नु सक्छ, कराउनु सक्छ, उफ्रिनु सक्छ, स्वास्थ्य छ, आत्मामा स्वास्थ्य भएको मान्छेलाई प्रभुले खोज्नुहुन्छ। आत्मामा स्वास्थ्य हुनु पर्यो मान्छे। बिमारी मान्छेले के गर्नु सक्दैन। बिमारी मान्छे सुत्नु मात्रै हो, सिरप पढेर सुत्ने मात्रै हो, होइन? अनि आज हामीले परमेश्वरको वचनले तपाईँ र मलाई बिमारीपनबाट उठ भनेर भन्नुहुँदैछ, माथि उठ। तपाईँले यशैया 60:1 पढ्नुहोस्। यशैयाको पुस्तक 60:1।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
आमेन। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। उठ भन्दैछ, उठ। उठ भनेको बुझ्नुभयो? तपाईँले आज मेरो पछि पछि भन्नु भने तपाईँले भन्नुहुन्न, मलाई थाहा छ, त्यसले गर्दा भन्नु लाउँदिनँ। तर वचनले भन्छ उठ। उठ भनेको कसलाई उठ भन्छ भन्नुहोस् त? सुतेको मान्छेलाई हो कि होइन? सुतेको मान्छेलाई उठ भनेर परमप्रभुले भन्छ, उठ, प्रकाशमान हो, उज्यालो हो, तेरो उदय भएको छ, तेरो प्रकाश आएको छ। एउटा सुतेको मान्छेलाई परमेश्वरको वचनले जहिले पनि उठ भनेर भन्नुहुन्छ, माथि उठ। सुती बस्छस्, त्यो गोरु सुते, आज पनि सुतेको, भोलि पनि सुतेको, पर्सि पनि सुतेको, निको पर्सि पनि कसाईकोमा गयो, अब यसको 80 किलोको दाम देऊ लैजाऊ भन्न थाल्यो। हो, 80 किलोको दाम देऊ लैजाऊ। तर वचनले भन्छ कहिलेसम्म सुत्ने? उठ, बिमारी मान्छे हो, उठ, बिरामी छौ, आत्मामा बिमारी छौ, उठ, परमेश्वरको ज्योतिलाई लिएर अगाडि बढ। वचनमा थुप्रो जग्गा तपाईँले पाउनुहुन्छ। तपाईँले प्रेरित 3:6-10 पढ्नुभयो भनेदेखि त्यहाँनिर पत्रुस र यूहन्नाले त्यो एउटा लङ्गडो मान्छेलाई मसँग सुनचाँदी छैन, म जे छ त्यही कुरो म तिमीलाई दिन्छु, नासरत येशूको नाममा उठ हिँड भनेको छ। पत्रुस र यूहन्नाले प्रेरितको पुस्तक 3:6-10 पढ्नुभयो भनेदेखि त्यहाँ एउटा लङ्गडो मान्छे रहेछ। लङ्गडो मान्छे हिँड्नु सक्छ? सक्दैन। लङ्गडो मान्छे हिँड्नु सक्दैन, खुट्टा कुजे छ। पत्रुसले भन्छ मसँग सुनचाँदी छैन तिमीलाई खुट्टा बनाउनुको लागि, तर मसँग जे छ म त्यो तिमीलाई दिँदैछु, नासरत येशूको नाममा उठ हिँड हिँडुल गर। आज परमेश्वरको जनसँग दिनलाई केही पनि नहोला, हामीसँग त येशू ख्रीष्टको नाउँ मात्रै छ। येशू ख्रीष्टको नाउँबाट हामी उठ भनेर भन्छौँ। येशूको नाउँमा उठेर हिँड। मसँग सुनचाँदी छैन, हिरामती छैन, केही छैन, तर म एउटै कुरा भन्छु, येशू ख्रीष्टको नाउँमा हिँडुल गर्न सुरु गर, येशूको नाउँमा हिँड्नु थाल। अनि यो लङ्गडो जुरुक्कै उठे भनेको छ त्यहाँनिर, जुरुक्कै उठेर जाति भयो, त्यसको सबै खुट्टा लङ्गडोपन जाति भएर ऊ हिँड्न थाले भनेको छ। प्रेरित 3:6-10 हेर्नु भने तपाईँलाई थाहा छ, लाजरस मर्यो, 4 दिन भइसकेको थियो। लाजरस 4 दिन भइसकेको मरेको, चिहानभित्र छ। अनि प्रभु यीशु ख्रीष्टले चिहानको अगाडि गएर लाजरसलाई कम आउट, बाहिर निस्केर आऊ, यो चिहान छोडा भन्नुभयो। कात्रोइसँग बाहिर निस्कियो, कात्रोले बेरेको थियो, बाहिर निस्कियो। प्रभुले भने यसको कात्रो खोलिदेऊ। आज हाम्रो जीवनमा आत्मिक कात्रो अहिले पनि बेरेर बसिरहेको छौँ। हामीले कात्रो रूपी लुगा बेरेर बसेको छौँ। हामी संसारको मृत्युको कुराले बाँधेर राखेको छ, हामीलाई मृत्युले बाँधिरहेछ। तर प्रभुले भन्नुहुन्छ यसको कात्रो खोलिदेऊ, यसलाई खाना खिलाऊ, अब यसलाई वचन चाहिन्छ, आत्मिकी वचन खिलाऊ। येशूले लाजरसलाई बाहिर निस्केर आइज, भित्र चिहानमा सुतिबस्छस्, चिहानभित्र सुतिबस्छस्, बाहिर निस्केर आइज। लाजरसलाई बाहिर निकाल्नु भएर बाहिर ल्याएर पनि उहाँको कात्रोलाई खोल्न लाउनु भयो। यसको त्यो बाँधेको कात्रोलाई खोल, मृत्युको टाइममा बाँध्ने कात्रोलाई। आज हाम्रो जीवनमा कात्रोहरू हुनसक्छ, हामीले कहिले खोल्ने यो कात्रोलाई, हैन? यो कात्रोले हामीलाई मुर्दा लास भएर सुत्न सिकाउँछ। यो कात्रोले हामीलाई मुर्दा लास भएर चिहानभित्र हामी सुत्नुपर्ने स्थिति हुन्छ। जबसम्म हामी यो कात्रोलाई खोल्दैनौँ तबसम्म हामीलाई मुर्दा हो भनेर भन्छ। हामी मरेको मृत देह हो, मरेको शरीर हो। जबसम्म हामी कात्रो खोल्दैनौँ हामी मरेको हुन्छौँ। हामी त्यो चिहानमा कब्रिस्तानमा सुत्नु बाहेक अरू केही पनि छैन। लाजरसलाई बाहिर निस्केर आऊ, यसको कात्रो खोलिदियो, यसको त्यो कात्रोलाई खोलिदियो। हाम्रो जीवनको कात्रोहरू छ। हामी मरेको छौँ भनेदेखि वचनले भन्छ, उपदेशकमा लेखेको छ, जिउँदो कुकुर चाहिँ मरेको सिंहभन्दा असल हुन्छ भनेर लेखेको छ नि। जीवित कुराहरू जिउँदो सिंह, ए मरेको सिंहभन्दा जीवित एउटा कुत्ता कुकुर नै काम लाग्छ भनेको। मरेकोले केही गर्न सक्दैन, मरेको त बाँधेको हुनुपर्छ, कात्रोले बेरेर राखेको हुन्छ, ऊ त्यहाँनिर सुतिरहेको मात्रै हुन्छ। तर प्रभुले आत्मिक रीतिमा मरेकाहरू, आत्मिक रीतिमा कात्रोले बेरेर सुतेकाहरूलाई उहाँले भन्नुहुन्छ बाहिर निस्केर आइज, बाहिर निस्क्यो, अब भयो। हामी कात्रो कहिलेसम्म बेर्छौँ? हाम्रो जीवनको आत्मिक कात्रोलाई निकालेर हामी परमेश्वरको महिमा गर्नपट्टि लाग्नुपर्छ, परमेश्वरको सेवा गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो जीवनमा मत्ती 9:6-7 एउटा पक्षघाती, त्यहाँनिर एउटा पक्ष प्यारालाइज भएको मान्छेलाई पनि उठ भनेको छ, उठ्यो उहाँ। हामी बस्छौँ, हामी कहिलेसम्म बस्छौँ? पक्षघातीलाई, प्यारालाइज भएको मान्छेलाई उहाँले भने उठ। यो उठको मिनिङ चाहिँ शारीरिक मात्रै होइन, आत्मिक मिनिङलाई बुझ्न सक्छौँ हामी। शरीरमा मात्रै उठ्ने कुरा होइन, तर यो उठ भन्दै गरेको शब्दले चाहिँ तपाईँ र मलाई आत्मामा जुरुक्कै उठ भनेर भन्नुहुन्छ। आत्मामा सेलाएका छौँ, मरेका छौँ, अनि हामी आत्मामा सेलाएको छौँ भनेदेखि हामी साँच्चै नै एउटा प्यारालाइज भएको मान्छे जस्तै हो कि हामी हिँड्न सक्दैनौँ, उठ्न सक्दैनौँ, हाम्रो पुरा हड्डी नसा नसा चाहिँ काम नलाग्ने भएको कुराहरू हुन्छ। अनि तपाईँलाई थाहा छ मत्ती 8:14-15 सम्म, मत्ती 8:14-15 सम्म पत्रुसको सासूलाई ज्वरोले सताएको थियो। पत्रुसको सासूलाई ज्वरोले सताएको थियो। त्यो ठाउँमा पनि गएर त्यहाँनिर ज्वरोबाट उठ, तँलाई ज्वरो कहिलेसम्म पक्रिने हो, ज्वरोबाट बाहिर निस्कि। प्रभुले शरीरको बिमार सँगसँगै आत्मिकी अर्थ खोलिदिनु, आत्मिक अर्थ दिनुभयो कि मान्छेभित्र धेरैवटा आत्मिकी बिमारी हुन्छ, आत्मिकी ज्वरो आएको हुन्छ मान्छेलाई। शरीरको राम्रै हुन्छ तर आत्माको ज्वरो आएकोलाई उहाँले निको पार्न चाहनुहुन्छ। तिमीलाई ठिक हुनु आवश्यकता छ, तिमी जाति हुनु आवश्यकता छ, हैन? बाइबलमा थुप्रो जग्गा हामीले हेर्न सक्छौँ। यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ हामीलाई माथि उठ भनेर भन्नुहुँदैछ, खडा हो। गनगने, चित्त नबुझाउने, अब्जस दिने थुप्रै रोगहरू भएकालाई त्यो के हो बन्दुक, हतियार र कुनै कामको लायक मानिँदैन। जो मान्छे बिरामी हुन्छ उसलाई हतियार दिँदैन। परमेश्वरको वचन त्यो मान्छेलाई दिँदैन जसले परमेश्वरको वचन भिरेर हिँड्नु सक्दैन। त्यो मान्छेलाई मात्रै त्यो राइफल दिन्छ, त्यो मान्छेलाई मात्रै त्यो कति किलोको, 14 किलोको, 15 किलोको राइफल दिन्छ जुन मान्छे चाहिँ हट्टाकट्टा छ, जुन मान्छेले त्यो राइफल बोक्नु सक्छ। त्यो बोक्नु सक्नेलाई ए राइफल भिराइदियो यस्तो भयो, राइफल भिराइदियो यस्तो भइहाल्यो। त्यो लुते न लुते लुते खाउरेलाई राइफल दिँदैन। राइफल कसलाई दिन्छ? जो हट्टाकट्टा छ। परमेश्वरको वचन चाहिँ त्यो मान्छेको जीवनमा लागू हुन्छ जो मान्छे चाहिँ आत्मामा नि बलियो भएर जाँदैछ। आत्मा लात्ताकुलुतुक भएको मान्छेलाई चाहिँ परमेश्वरको वचन थमाइदिनुपर्छ, पुक्लुकै लड्छ। परमेश्वरको वचन थमाइदिनुपर्छ, पुक्लुकै लड्छ। त्यो परमेश्वरको वचन अटाउने जग्गै छैन शरीरमा, परमेश्वरको वचन राख्ने ठाउँै त छैन, त्यहाँनिर ठाउँै छैन।
वेट भयो। परमेश्वरको वचन त्यो तरवार हो, त्यो तरवार भिर्दाखेरि त्यो तरवारले वेट भयो। त्यो राइफल बोक्नु भिर्नु सक्दैन, त्यो राइफल भिर्ने लायकको सिपाही छैन, त्यो लुते सिपाही हो। धेरै लुते सिपाहीहरू छ जसले परमेश्वरको वचन राइफललाई चाहिँ भिर्नु सक्दैन, भिडेर हिँड्नु सक्दैन। यदि हामी परमेश्वरको सिपाही हो भने दरिलो भएर परमेश्वरको वचन रूपी राइफललाई, तरवारलाई भिरेर हामी हिँड्न सक्छौँ। नहेम्याको पुस्तक मैले अघि भने, पानी खानेले र भोजन खानेले पनि हतियार भिरेर खान्थ्यो। नहेम्यामा हतियार भिरेर पानी पिउँथ्यो, हतियार साथ साथमा राखेर सुत्थ्यो तिनीहरू, सँगसँगै तिनीहरूको हतियार बिना तिनीहरू सक्थेन। आज हामीलाई हतियार बेसी भएको छ, हामीलाई हतियार बेसी भयो, हामी हतियार बोक्न सक्दैनौँ। हतियार नबोक्ने सिपाही चाहिँ लुते हुन्छ, ऊ चाहिँ सिमानाबाट आउट हुनुपर्ने स्थिति हुन्छ। जो लडाकु छ, जसले ट्रेनिङ प्राप्त गरेको छ, जसले ट्रेनिङ पाएको छ, जसलाई छनौट गरेको छ, छानेको छ, यो मान्छे मेरो युद्धको लागि लायक हुन्छ, युद्धको लागि छानेकोहरूले चाहिँ हतियार बोक्नु सक्छ। हतियार थमाइदिँदाखेरि यस सक्छ, उसले कसम हाल्नु सक्छ, ऊ कुद्नु सक्छ, हिँड्नु सक्छ। यहाँनिर बिमारीको कुरा, बिमारीको लागि यहाँनिर मैले बोलेको छुइनँ, यहाँ चङ्गाई व्यक्तिको लागि, स्वास्थ्य मान्छेको लागि मैले बोल्दैछु। स्वास्थ्य मान्छे, हट्टकट्टा मान्छेको बारेमा बोल्दैछु। हामी आत्मिक रीतिमा हट्टकट्टा कतिको छौँ? तपाईँलाई 12 किलोको राइफल बोकाइदियो भने बोक्नु सक्नुहुन्छ? आर्मीहरूले 15 किलोको ब्याग बोकेर, राइफल बोकेर कुद्नुपर्ने हुन्छ, कुद्नुपर्छ उनीहरू। 5 किलोमिटर बिहानै पछि, बिहानै पछि 5 किलोमिटर दौडेर आउनुहोस्। इसाई सेनाहरू, मसीह लोकहरू, प्रभुमा विश्वास गरेका परमेश्वरको दासहरू, परमेश्वरको छोराहरूलाई चाहिँ, छोराछोरीलाई चाहिँ यहाँनिर सिपाही भनेर भनेको छ। तिमीहरू सिपाही हो। हामी सिपाही के गर्दैछौँ? हामी सिपाही सिमाना छोडेर भाग्दैछौँ। हामी सिपाही के गर्दैछौँ? सुसाइड गोली हानेर मर्दैछौँ। सिपाही आफैले आफैलाई गोली हानेर मर्ने सिपाही परमेश्वरले खोज्नु भएको होइन। परमेश्वरले त्यो सिपाही खोजेको हो कि जो चाहिँ शत्रुको गोलीसँग पनि म डराउँदिनँ, गोली खानु पर्यो भने मेरो वारपार छेडेर जाँदैन, मेरो वादालाई म पुरा गर्छु, मेरो प्रतिज्ञा मैले ख्रिस्टमा गरेको प्रतिज्ञालाई पुरा गर्छु, परमेश्वरको अगाडि मैले जे प्रतिज्ञा गरेको छु, बप्तिस्माको दिनमा, करारको दिनमा जे प्रतिज्ञा गरेको छु त्यो पुरा गर्छु। तर आज सुसाइड गोली खाएर मर्नेहरू पनि हामी थुप्रै चर्चहरूतिर भेट्छौँ। सुसाइड गोल आफैले आफैलाई मारिरहेको हुन्छ, आफैले आफैलाई मारेर नोक्सानी कसलाई हुन्छ? आफैले हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के भन्दैछ भनेदेखि यहाँनिर एउटा दरिलो सिपाहीको बारेमा कुरा हुँदैछ। सिपाही त्यो सिपाही हो जसले चाहिँ 11 हप्ता, 42 हप्ता ट्रेनिङ गरेर आफूलाई एउटा सिपाहीमा भर्ना गरेको छ। सिपाहीहरूले 42 हप्ता ट्रेनिङ गर्नुपर्छ। 42 हप्ता ट्रेनिङ गरेर आफूलाई अब 15 किलो बोक्नु पनि म सक्छु। ट्रेनिङ गर्नुभन्दा अगाडि 15 किलो बोकेर हतियार बोकेर हिँड्नु सक्दैन। जब ट्रेनिङ पाइसक्छ, ट्रेनिङ पाइसकेपछि 15 किलो उसलाई हल्का हुन्छ, उसले राइफल बोकेर कुद्नु सक्छ, हिँड्नु सक्छ, युद्ध गर्नु सक्छ, जम्प गर्नु सक्छ, उफ्रिनु सक्छ, हिँड्नु सक्छ। स्वास्थ्य सिपाहीको बारेमा कुरा गर्दैछु म। सिपाही चाहिँ स्वास्थ्य हुनु पर्यो। बिमारी सिपाही सिमाना छोडेर भाग्नुपर्ने हुन्छ। अघि भन्दैछ डर छिरुवा सिपाहीले के गर्छ? आफैलाई मार्छ। येशूले भन्छ बलियो र खुब साहसी हो, साहसी हो, बलियो हो, निराश नहु। तर लुते सिपाहीले आफैले आफैलाई डरले मार्छ, आफैले आफैलाई मारेर खतम गर्छ। परमेश्वरको वचनले भन्छ साहसी हो, दह्रो भएर अगाडि बढ्नु। हामी जाति हुनु आवश्यकता छ। जाति भएर निको भएर पनि हामी ड्युटी जोइन गर्नु आवश्यकता छ, नत्र भनेदेखि हामी बिमारी मान्छेले कहिले पनि ड्युटीमा जोइन गर्नु सक्दैन। परमेश्वरको राज्यको लागि, परमेश्वरको लागि बिमारी मान्छेले केही पनि गर्नु सक्दैन। बिमारी मान्छेलाई परमेश्वरले केही गर्नु सक्दैन। परमेश्वरले वचनमा भनेको छ, प्रभुको लागि हरेक बिमारी एकैछिनमा निको हुन सक्छ, प्रभुको लागि असम्भव छैन। 10 जना कोढीहरू आयो, कतिवटा ठाउँहरूमा 10 जनामा एकजना मात्रै धन्यवाद दिनु आयो भनेको छ त्यहाँ, होइन? अनि अर्को जग्गा धेरैजना रोगीहरू ल्याए येशूको पासमा, तर सबैलाई निको पार्नु भएन भनेको छ। सबैलाई निको पार्नु भएन। प्रभुले सक्नुहुन्थ्यो त सबैलाई निको पार्नु, सबै आएको जति सबलाई निको पारेर जान्छु, तर त्यसको पछाडि केही रिजन थियो होला, त्यो बिमारीहरू किन निको भएन? येशूले नसक्नु भएको हो त्यो? येशूले सक्नु भएन? सक्नुहुन्छ येशूले, मरेकोलाई त बिउताउनु भयो, तर धेरैवटा रोगीहरू येशूको पासमा पनि जाति नभइकन जानुपर्ने स्थिति भयो, उनीहरू ठिक भएन।
हामी परमेश्वरको अगाडि हाम्रो रोगहरू राख्छौँ नि, तर परमेश्वरले हामीलाई तल माथि उपर निचा सबै कुरो देख्नुहुन्छ। हामी जाति हुन्छौँ र हुँदैन परमेश्वरलाई मात्रै थाहा छ। हाम्रो आत्मिक रोग जाति हुन्छ कि हुँदैन उहाँलाई मात्रै थाहा छ। धेरैचोटि हामी जाति नभई गएको हुन्छौँ। प्रभु यीशुले पनि जाति गर्नु भएन धेरै रोगीहरूलाई, सबैलाई जाति गर्नु भएन, कसै कसै मात्रै निको भएको छ। त्यसको मतलब प्रभु कमजोरी होइन, प्रभुले नसकेको होइन, त्यो भित्र केही न केही छ कारण, किन चाहिँ आएको सबै बिमारीहरू जाति भएन। प्रभुले भन्नुहुँदैछ रोगी मान्छेले केही गर्न सक्दैन, रोगीको काम छैन, उठ, उठेर अगाडि बढ, हतियार भिरेर अगाडि बढ। हामी आत्मिक रीतिमा रोगी छौँ भने प्रभुको वचनले हामीलाई भन्छ उठ, उठ्नुपर्छ, आत्मिक रीतिमा उठ्नुपर्छ। अब हामी दुध मात्रै खाने, सधैँभरि दुध खाने मान्छे बलियो हुँदैन। बाइबलले भन्छ सधैँभरि दुध मात्रै खाने मान्छे बलियो हुँदैन, परिपक्व हुँदैन। हामी दुधलाई छोडेर अब कडा चिजहरू खानु थाल्नुपर्छ। अब मण्डली चाहिँ यो नतिजामा आएको 35देखि 40 वर्षको मण्डली चाहिँ नि दुध खाने बेला होइन, यो दुध खाने बेला होइन, यो कडा चिज खाने, यो चाहिँ नि ज्वरो आउँदाखेरि चिरौटा पनि खाने समय हो, बुझिराख्नुहोस्। ज्वरो आउँदाखेरि नि गुलियो गुलियो दबाई खाने बेला गयो। गुलियो ज्वरोको दबाई कसले खान्छ भन्नुहोस् त? कसले खान्छ गुलियो ज्वरोको दबाई? बालक बालिकाहरूले, सानाहरूले गुलियो ज्वरोको दबाई खान्छ, गुलियो चाहिन्छ उनीहरूलाई। तर अब नि 40 वर्ष पुरानो मण्डलीलाई नि गुलियो होइन, चिरौटा खानुपर्छ, याद गर्नुहोस्। ज्वरो आउँदाखेरि चिरौटा खानु भएन भने जाति हुँदैन, चिरौटा खाएको हुनुपर्छ। चिरौटा चाहिँ तितो हुन्छ, तितो तितो हुन्छ। जब एउटा मान्छेले ठुलो भइसकेको मान्छेलाई गुलियो दिँदा जाति हुँदैन, तर जब चिरौटालाई पचायो भने त्यो मान्छे जाति हुन्छ। अब यो ठुलो भइसकेको मान्छे चाहिँ नि चिरौटा खानुपर्छ, गुलियो दबाईले हुँदैन। परमेश्वरको वचन पनि त्यो। अब कहिलेसम्म दुध मात्रै खाएर बस्ने, लाराक लुरुक लडिहाल्छ, सानो कुरा भयो लडे, किनभने कडा चिज त पचाउने हामीमा लिभर छैन, कडा पचाउनु सक्दिनँ, अनि हाम्रो झ्याते कमजोर छ। दुधै मात्रै दुधै मात्रै दुधै मात्रै खाएर युद्धको लागि काबिल हुँदैन। हामी चाहिँ कडा हुनुको लागि चाहिँ, हामी मजबुत हुनुको लागि चाहिँ नि हामीले नि तितापातीको रस पनि खानुपर्छ। मैले तितापातीको रस पनि एक गिलास खाइदिएको छु। तितो पचाउनु सक्ने मान्छेको लागि शरीरमा कहिलेकाहीँ दबाई हुन्छ। मैले एक जग्गा बोल्दै थिएँ, ठुलो भएपछि त आमाहरूले त चिरौटा कुटेर पनि दिँदो रहेछ दबाई। मैले सानो हुँदा सम्झेको थिएँ, ज्वरोको दबाई ल्याइदिएको छु खा भन्थ्यो, ज्वरोको दबाई त सानोमा खाने पो होला, गुलियो मिठो हुन्छ भनेर दबाई खानु मनपर्छ। भरे ठुलो भएपछि त गुलियो नआउँदो रहेछ। ठुलो भइसकेको ज्वरोलाई चाहिँ नि चिरौटाहरू कुटेर दिनुपर्छ। दबाई पनि खाँदा पनि तितै हुन्छ, त्यो दबाई पनि ट्याब्लेट पनि तितै हुन्छ। यो तितोलाई पचाउनु सक्नेले नि शरीरको ज्वरोलाई निको गर्छ। जसले तितो पचाउनु सक्छ त्यो मान्छे जाति भएर उठ्छ, उठेर पनि काममा लाग्छ। आजको यो वचनले भन्छ उठ, प्रकाशमान हो, तेरो प्रकाश आएको छ, कहिलेसम्म सुत्छौ? अनि यहाँनिर योशू 1:9, बलियो र साहसी हो। परमेश्वरले चाहिँ बलियो व्यक्ति र साहसी व्यक्ति खोज्नुहुन्छ हरेक मण्डलीमा। हाम्रो आत्मिक रोगीपनलाई हटाउँ। हामी कमजोरी मान्छेलाई कहीँ पनि लायक, केही कुराको लायक बन्न सक्दैन बिमारी मान्छे, केही कुरामा लायक। हामी कसैले केही बिमारी भयो हामी कहीँ लानु रुचाउँदैनौँ, न त पिकनिकमा जानु रुचाउँछौँ, न त कतै जानु भन्छौँ। बिमारी मान्छेलाई हामी केही कुरोको सल्लाहहरू गर्नु पनि गाह्रो पर्छ, जानु सक्दैन नि त। त्यो एउटा शरीरको बिमारको कुरा हो, तर आज भन्दै गरेको कुरा शरीरको बिमारको कुरा होइन। मिनिङ त्यस्तै लागे तापनि यो आत्मिक रोगको कुरा हो। जबसम्म हामीले आत्मामा रोग राखेर बस्छौँ अनि हामी सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। यो रोगलाई चाहिँ यीशु ख्रीष्टको वचनको चिरौटा चाहिएको छ। त्यो चिरौटालाई पचाउने मान्छे, त्यो तितोलाई पचाउने मान्छे जाति हुन्छ, भोलि ज्वरो जाति भएर पनि अगाडि बढ्न थाल्छ। परमेश्वरको वचन चाहिँ कहिलेकाहीँ चिरौटा जस्तो पनि हुन्छ, तितो तितो पनि हुन्छ। अब मिठो चाहिँ हामीले छोड्नुपर्छ। अन्तिम दिनहरूमा मिठो मात्रै खाने मान्छे स्वर्ग जान सक्दैन, याद गरिराख्नुहोस्। अन्तिम दिनहरूमा जीवन तितो हुन्छ, याद गरिराख्नुहोस्। प्रभुको अन्तिम दिनहरूमा जीवन तितो हुन्छ। संसारको कुराले पनि जीवनलाई निचरेर तितो बनाइदिएको हुन्छ। तपाईँ मिठो खोज्दै हिँड्नुहुन्छ संसारमा। संसारमा राम्रो जिन्दगी, खुसीको जिन्दगी, आनन्दको जिन्दगी, कहिले दुःख नपाएको जिन्दगी, कहिले मैले भने नपाएको जिन्दगी, शान्ति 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 शान्ति। एक दिन सेतो घोडा आउँछ, शान्ति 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 भन्दै आउँछ इजरायलमा। शान्ति म दिन्छु, म दिन्छु, कसैमा शान्ति होइन, म दिन्छु। सेतो घोडा आउँछ, सबैजना त्योपट्टि हुइरो लाग्छ। ए उसले शान्ति दिन्छ अरे, यतापट्टि जाउँ, आयो आयो सेतो घोडामा आयो, उसले दिन्छ अरे हामीलाई शान्ति। अहिलेसम्म त हामीले गनगन मात्रै सुनेको छु, खालि कराउने खालि यस्तो त हामीलाई मन टेन्सन छ। ए मान्छेले शान्ति दिन्छ अरे, आयो सेतो घोडा, अटक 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 गरेर सेतो घोडा आयो।
यो मान्छेले देला जस्तै छ है शान्ति, यो मान्छेले राम्रो गर्छ होला। तर पढ्नुहोस् त, पहिला शान्ति, पछाडि त्यो शान्तिभित्र भवन बनाइदिएर मन्दिर खडा गरेर मन्दिरभित्र घृणित पशु राख्यो भनेको छ। हिजो शान्ति खोज्ने मान्छे त्यो मन्दिरभित्र घृणित पशु राख्यो भरे त त्यो एन्टी क्राइस्ट रहेछ, ख्रिस्ट विरोधी त्यसरी आउँछ। अन्तिम दिनहरूमा हामी शान्ति कता छ, राम्रो कता छ, राम्रो राम्रो खोज्दै आउँछ, राम्रोहरू भेष बदलेर आउँछ, टक्कै भेष, म दिन्छु, म छु, म छु, तर त्यसले भोलिको दिनमा भित्र घृणित पशु राख्छ। घृणित पशु राखेको छ मन्दिरभित्र। घोडामा आयो, सेतो घोडा, म शान्ति दिन्छु भन्दै आयो, तर लास्टमा गएर कुरा पल्टेको छ कि लास्टमा सबै इजरायलीहरूलाई धोका दिएको छ। यो मान्छेले घृणित पशु राखिदिएको छ भित्र। अब यसलाई पुज्, यो मूर्तिलाई पुज भनेको छ। अन्तिम दिनहरूमा नि हामीले राम्रो कुरा मात्रै होइन, तितो रुचाउनु सक्नुपर्छ, चिरौटा रुचाउनु सक्नुपर्छ, कष्ट खप्नु सक्नुपर्छ। सहन्छु म, सहेरै अगाडि बढ्छु, मैले नयाँ यरूशलेम जानुपर्छ। यो पृथ्वी यस्तै हो, भोलिको दिनमा निचरेर निचरेर हामीलाई अनेक पिरलहरू आउन सक्छ, तर हाम्रो विश्वास खै त? हाम्रो विश्वास कहाँ छ? हाम्रो विश्वास कहाँ छ? जति समय बित्दै जाँदैछ, 2021 अहिले 25 हो, जति समय बित्दै जाँदैछ त्यति हामीले चाहिँ नि संसारमा शान्ति खोज्दै जानु हुँदैछ, तपाईँ धोकामा हुनुहुन्छ। यो 2025 उता नि तपाईँ र मैले संसारकै शान्ति खोज्दैछु भने तपाईँ र म धोकामा हुन्छु। हामी यो कुराको लागि तयारी हुनुपर्छ। भोलि दिनमा जे पनि हुनसक्छ, म सहनको लागि तयारी छु। कष्ट आउला, खेद आउला, मलाई लात घुस्सा आउला, तर म सहनुपर्छ। हामी अगाडि बढ्दै गरेको समय चाहिँ नि तपाईँ र मैले सुख र शान्ति मात्रै खोज्दै जाँदैछौँ, यो रङ साइडमा छ, हामी गलत साइडमा जाँदैछौँ। हामीले हरेक कुरा पचाउन सक्नुपर्छ यो दिनहरूमा, समयमा। अब खारिने बेला यहाँबाट निचरेर पर पक्का परिपक्का भएर बसेकोहरू फाटकफुटुक हुन्छ, अनि त्यो चिरौटा खाएर जाति हुनेहरू फाटकफुटुक हुन्छ। प्रभुले त्यो व्यक्तिको लागि आउनुहुन्छ ल्याउनु। यिनीहरू छानिएको सेलेक्टेड व्यक्तिहरू, यिनीहरू सबै कष्टहरूबाट पनि मिलेर यिनीहरू छानेर बसेको मान्छे हो। मैले यिनीहरूलाई लानुपर्छ त्यो ठाउँमा। अहिले समस्या एसआइआर आउँदैछ, छनौट हो, एसआइआर छनौट हो। भोलिको दिनमा धेरै मान्छे छाटिन्छ, करोड करोड मान्छे छाटिँदैछ, थाहा छ तपाईँलाई? बिहारमा लाखौँ मान्छेहरू छाटियो, वेस्ट बेङ्गलमा लाखौँ मान्छेहरू छाटिन्छ। अब तपाईँ र मेरो नाउँहरू भोटर लिस्टबाट आउट होला, हामी रिफ्युजी होला। भारत देशको मान्छेहरू लाखौँ र करोडौँ रिफ्युजी हुनेवाला छ। हाम्रो नामहरू काटिँदैछ, थाहा छ तपाईँ र मेरो नाउँ त्यहाँ छ कि छैन? यहाँको त काटिन्छ, यो पृथ्वीको नाउँ काटिँदैछ, छनौट हुँदैछ, छान्दैछ। प्रभुको वचनले पनि मण्डलीमा पनि अब एसआइआर सुरु हुन्छ, याद गरिराख्नुहोस्। चर्चमा पनि एसआइआर सुरु हुन्छ, यो कुरो याद गरिराख्नुहोस्। आज मैले जे भन्दैछु रेकर्डमा भन्दैछु, चर्चमा पनि एसआइआर सुरु हुन्छ। लाखौँ मान्छेहरू रिफ्युजी हुनसक्छ, करोडौँ मान्छेहरू रिफ्युजी हुनसक्छ। आज हामी के खोज्दै जाँदैछौँ मण्डलीमा? अबको समयमा हामीले के खोज्दै जाँदैछौँ? जस्तै कुरालाई पनि म चिरौटा खाएर थरथर कामेर भए म तितो पचाउँछु भनेर बस्ने हो कि या त हुँदैन, मलाई दुधै चाहिन्छ। अब त्यो कुरा समय गयो, हामी हुर्क्यौँ, हामी ठुलो भइसक्यौँ, हामी हुर्क्यौँ। अब हामी कडा चिजहरू खान थाल्नुपर्छ। हामी दरिलो भएर हतियार भिरेर 14-12 किलोको राइफल बोकेर पनि हामी ठैँठै हिँड्नु सक्ने व्यक्ति बन्नुपर्छ। प्रभुको वचन दुई धारे तरवार, प्रभुको वचन जीवित छ, त्यो गोरुङ छ, ओजनदार छ त्यो, हैन? एक जग्गा त लेखेको छ त्यहाँनिर, एक जग्गा भित्रभित्रसम्म चिया चिया बनाउने भनेर लेखेको छ परमेश्वरको वचन। चिया चिया वार पार पार्ने खालको परमेश्वरको वचन वार पार बनाउने खालको हो, थाहा छ तपाईँलाई? वार पार जबसम्म हामी हुँदैनौँ, परमेश्वरको वचनले तपाईँलाई उल्टा सुल्टा जबसम्म काट्दैन नि, हामी परमेश्वरको लागि लायकको बन्न सक्दैनौँ। परमेश्वरको वचनले नि तपाईँ र म उल्टा सुल्टा काटेको हुनुपर्छ, चिया चिया भएको हुनुपर्छ। त्यो कुरालाई पचाउने मान्छे दरिलो भएर म ख्रिस्टको निम्ति एउटा लायक सिपाही हो, म एउटा सिपाही हो। बुझ्नुहोस्, म यति भन्दै वचनलाई सकेँ। यही म तपाईँलाई आग्रह गर्दछु, हामीले यो पृथ्वीमा शान्ति खोजेर जाँदैछौँ भने रङ साइडमा छौँ। वचनले छिया छिया हुनुपर्छ, छिया छिया हुनुपर्छ, वार पार काट्नुपर्छ वचनले। अब यो दिनहरूमा एसआइआर चर्चमा सुरु हुन्छ, चर्चको एसआइआर हुन्छ, छनौट हुन्छ, वचनले पुरै काट्छ, भित्र भित्र वचनले काट्छ, काट्नै पर्छ। यो अन्तिम समय हो, यो ख्रिस्ट येशूले दिनुभएको अन्तिम समय हो यो। अब परमेश्वरको राज्यमा जानुभन्दा अगाडि अब हामी चाहिँ यदि परमेश्वरको वचनले चाहिँ हामी परिपक्व भएर गएनौँ भनेदेखि चाहिँ हामी पनि लाखौँ बेघर भएको जस्तो परमेश्वरको राज्यमा पुग्न सक्दैनौँ। धन्य हुन् तिनीहरू जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छ। संसारबाट एसआइआरबाट नाम काटेला, तर तपाईँ र मेरो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको हुनुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो, जीवनको पुस्तकमा नाम छ कि छैन। आमेन। परमेश्वरले वचनमा आशिष दिनु, म प्रार्थना गर्छु। जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु।
प्रभु, आजको समयमा तपाईँले हामीलाई उठ भनेर भन्नुभयो, लङ्गडोहरूलाई उठाउनुभयो, लाजरसलाई मरेको चिहानबाट निकाल्नुभयो। पत्रुस र यूहन्नाद्वारा त्यो लङ्गडो व्यक्तिलाई जुरुक्कै उठाए, तिनीहरू उठे। तपाईँको वचनले भन्छ, उठ, प्रकाशमान हो। किनभने तपाईँलाई त्यो सुत्ने मान्छे पटक्कै मन पर्दैन। ढल्ने मान्छे, लड्ने मान्छे, सुत्ने मान्छे, बिमारी मान्छे, दिनरातको रोगी मान्छेलाई तपाईँ चाहेको छैन। यो अन्तिम दिनहरूमा कुद्नुपर्छ, भाग्नुपर्छ, पसिना बगाउनुपर्छ, आतुरी हुनुपर्छ, हतियार भिरेर, 12-13 किलोको हतियार भिरेर भाग्नुपर्छ। यो व्यक्ति तपाईँले खोजिराख्नु भएको छ यी दिनहरूमा, त्यो व्यक्ति खोजिराख्नु भएको छ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हाम्रो रोग, हाम्रो आत्मिक रोग बिमारलाई निको पार्नुहोस्। हामी बिमारी भएर ओछ्यानमा पर्न चाहँदैनौँ। हामी निको भएर, जाति भएर, चङ्गाइ भएर हामी अघि बढ्न चाहन्छौँ।